नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु हाम्रो मोबाइल फोनको यो भोल्युम बटनको एउटा यस्तो खतरनाक ट्रिकको बारेमा। साथीहरू, हामी मध्ये धेरैजना मोबाइल प्रयोगकर्तालाई मोबाइल भोल्युम बटनको यो खतरनाक ट्रिकको बारेमा थाहा छैन होला। साथीहरू, अब तपाईहरूले आफ्नो मोबाइल फोनको यो भोल्युम बटनलाई पूजा गर्नुहुनेछ। साथीहरू, तपाईहरूले आफ्नो सपनामा पनि सोच्नु भएको छैन होला कि तपाईहरूले आफ्नो मोबाइल फोनको भोल्युम बटनबाट यस्तो सोच्नै नसक्ने कामहरू गर्न सक्नुहुन्छ भनेर। यदि साथीहरू तपाईहरूले मोबाइल फोन चलाउनुहुन्छ भने तपाईहरूले आफ्नो मोबाइल फोनको यो भोल्युम बटनको यो खतरनाक ट्रिकको बारेमा जान्नै पर्ने हुन्छ। त्यसै कारणले साथीहरू, आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। जस्तै साथीहरू, म चाहिँ तपाईहरूलाई यहाँनिर एउटा उदाहरण देखाउन गइरहेको छु। साथीहरू, म चाहिँ मेरो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्छु। ओपन गरेँ र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा एउटा म्यासेज देखाइरहेको छ। यो म्यासेजमा के लेखेको छ भन्दाखेरि प्ले स्टोर खराब भइसकेको छ भनेर यहाँनिर यो म्यासेजमा देखाउँदैछ। साथीहरू, त्यस्तै गरेर म चाहिँ यहाँनिर मेरो मोबाइल फोनमा रहेको फेसबुकलाई ओपन गर्छु। फेसबुकलाई ओपन गरेँ र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर फेसबुकमा के म्यासेज देखाउँदैछ भन्दाखेरि फेसबुक आज घुम्न गएको छ भनेर यहाँनिर म्यासेज देखाइरहेको छ। साथीहरू, मैले कुनै पनि एप्लिकेसनलाई ओपन गर्दाखेरि त्यहाँनिर चाहिँ यस्तो खाले म्यासेज देखाइरहेको छ। साथीहरू, मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि अब चाहिँ तपाईहरूको मोबाइल फोनमा इन्स्टल रहेको कुनै पनि एप्लिकेसनलाई तपाई बाहेक अरू कुनै पनि व्यक्तिले प्रयोग गर्न सक्ने छैन अथवा चलाउन सक्ने छैन। यो मेरो ग्यारेन्टी रहेको छ। साथीहरू, तपाईहरूले यो ट्रिक चाहिँ आफ्नो मोबाइल फोनको भोल्युम बटनबाट प्रयोग गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यस्तै ट्रिक प्रयोग गर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्, सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ। यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ साथीहरू। त्यसको लागि चाहिँ तपाईहरूले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस् र साथीहरू, आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ अप्स एप लक भनेर। साथीहरू, यो एप्लिकेसनलाई तपाईहरूले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र साथीहरू, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरू, अब चाहिँ तपाईहरूले यतापट्टि स्वाइप गर्नुहोला र साथीहरू, यतापट्टि स्वाइप गरिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेटअप पासवर्ड भनेर लेखेको छ। यहाँनिर सेटअप पासवर्डमा एकचोटि टच गर्नुहोस् र साथीहरू, त्यसपछि तपाईहरूको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर कुनै पनि नम्बरलाई सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर 2 को साइडमा देखाएको यो गोलो घेरामा एकचोटि टच गरेर सेलेक्ट गर्छु र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब चाहिँ तपाईहरूले आफ्नो मोबाइल फोनको भोल्युम डाउन बटन अथवा भोल्युम अप बटनलाई दुईचोटि प्रेस गर्नुहोला। म चाहिँ आफ्नो मोबाइल फोनको भोल्युम डाउन बटनलाई दुईचोटि प्रेस गर्छु, 1 2। र साथीहरू, यहाँनिर पासवर्ड सेट भइसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर सेलेक्ट क्वेसनमा एकचोटि टच गर्नुहोस् र साथीहरू, त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर कुनै पनि एउटा अप्सन सेलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर यो फर्स्ट नम्बरको टच गरेर सेलेक्ट गरेँ र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर एन्सर राख्नुहोला, कुनै पनि एन्सर राख्न सक्नुहुन्छ। ASDF मैले राखेँ र साथीहरू, यति राखिसकेपछि अब यहाँनिर सेट अपमा एकचोटि टच गर्नुहोस् र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि अघि नै तपाईहरुले जुन जुन भोल्युम बटनलाई प्रेस गर्नुभएको थियो त्यही भोल्युम बटन यहाँनिर प्रेस गर्नुहोला। जस्तै म चाहिँ आफ्नो मोबाइल फोनको भोल्युम बटनलाई दुईचोटि प्रेस गरेको थिएँ। म चाहिँ आफ्नो मोबाइल फोनको भोल्युम बटनलाई यहाँनिर दुईचोटि प्रेस गर्छु, 1 2। र साथीहरु त्यसपछि चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि एउटा बटन देख्न सक्नुहुन्छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरु त्यो बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिरबाट चाहिँ कुनै पनि एप्लिकेसनलाई लक गर्न सक्नुहुन्छ। जस्तै साथीहरु म चाहिँ यहाँनिर के गर्न गइरहेको छु भन्दाखेरि म चाहिँ यहाँनिर प्ले स्टोरमा एकचोटि टच गरेर सेलेक्ट गर्छु। तपाईहरुले यहाँनिर चाहिँ आफ्नो इच्छा हिसाबले कुनै पनि सेलेक्ट गर्नुहोला। त्यसको लागि चाहिँ तपाईहरुले यहाँनिर साइडमा एउटा ताल्चाको आइकन देख्न सक्नुहुन्छ, यो ताल्चाको आइकनमा एकचोटि टच गर्नुहोला। र साथीहरु त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर कस्टममा एकचोटि टच गर्नुहोला। र साथीहरु त्यसपछि चाहिँ तपाईहरुको मोबाइल फोनको ग्यालेरी ओपन हुनेछ। र साथीहरु तपाईहरुले यहाँनिरबाट चाहिँ कुनै पनि एउटा फोटोलाई सेलेक्ट गर्न सक्नुहुन्छ, अथवा तपाईहरुले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईहरुले यस्तै चाहिँ कुनै खराब भएको एउटा पिक्चर बनाउनु होला। जस्तै मैले चाहिँ यहाँनिर पहिलेदेखि बनाएर राखेको छु, म चाहिँ यो पिक्चरलाई यहाँनिर सेलेक्ट गरेँ। साथीहरु तपाईहरुले यस्तो पिक्चर चाहिँ आफ्नो मोबाइल फोनमा बनाउन पनि सक्नुहुन्छ। र साथीहरु त्यति गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर अरू केही पनि गर्नु पर्दैन। र साथीहरु अब चाहिँ तपाईहरुले यो एप्लिकेसनलाई मिनिमाइज गर्नुहोला अथवा क्लोज गर्नुहोला। र साथीहरु अब म चाहिँ आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्छु। र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, मैले चाहिँ मेरो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्दाखेरि यहाँनिर के लेखेको म्यासेज आउँछ भन्दाखेरि प्ले स्टोर खराब भइसकेको छ भनेर यहाँनिर म्यासेज आएको छ। साथीहरु तपाईहरुले यस्तो फोटो चाहिँ आफैले ड्र गर्नुपर्ने हुन्छ अथवा बनाउनु पर्ने हुन्छ, अथवा तपाईहरुले अरू कुनै पनि फोटो यहाँनिर राख्न सक्नुहुन्छ। र साथीहरु यदि तपाईहरुले यहाँनिर चाहिँ यो प्ले स्टोरलाई अनलक गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनमा अघि नै जुन पासवर्ड राख्नु भएको थियो त्यही पासवर्डलाई यहाँनिर राख्नु होला। जस्तै म चाहिँ मेरो मोबाइल फोनको भोल्युम डाउन बटनलाई दुईचोटि प्रेस गरेर पासवर्ड राखेको थिएँ, दुईचोटि प्रेस गरेँ। र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनको प्ले स्टोर अनलक भइसकेको छ। साथीहरु यसरी चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा छुट्टै प्रकारको एप लक राख्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस् र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।